केटा ब्याड न्युज, यहाँ चाहिँ 150को पेट्रोल सकेर अनि हेर्न सक्छौँ यहाँ पेट्रोल ल्याउन जाँदैछौँ अहिले चाहिँ। यहाँ चाहिँ हाम्रो करुण भाइ छ NS 200मा। ए हो कि क्या हो, बिस्तारै धेरै दिन बाद after long time one tap हुन्छ क्या। आमामा कति तातो हो। So hey everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरलाई स्वागत छ। सो आफ्टर लङ टाइम पछि चाहिँ मैले भ्लग भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भाइहरू भन्देऊ त यसो।
खै त अब उद्घाटनमा भन्न त भन्थेँ, कसको थाहा कसको थाहा छैन।
ल आज थाहा छैन।
नाइ।
ल आज चाहिँ म भाइलाई पनि भनिदिन्छु, आज चाहिँ तोलीखोला कटेजको चाहिँ अनि सेकेन्ड ब्रान्च चाहिँ आज ओपनिङ छ होइन, सेकेन्ड ब्रान्ड हो है। पहिला पनि अब तोलीखोला कटेज भनेर हजुरहरूले सोसियल मिडियाहरूमा सुन्नुभएको थियो होला, नाङ्लो सेट भनेर चर्चित छ होइन।
नाङ्लो सेट नाङ्लो। ए ल।
अनि भाइहरू भएर अनि हामी भएर चाहिँ अहिले जाँदैछु म माथि तोलीखोला कटेज होइन। अब दाइले चाहिँ निम्तो दिनुभएको थियो कि, त्यही भएर चाहिँ अब जाँदैछु होइन। अनि त्यही नै हो, अब धेरै नबोलेर अब सिधै लागौँ।
भाइ गएपछि भेटौँला अब।
मेरो बाइक चाहिँ अब अङ्कलले लग्नु भएको, अब के गर्नु, अब ट्राफिक रुल्स जे भने नि अब त्रिपल रोड चाहिँ जाँदैछौँ हामी।
उयो नम्बर प्लेट नदेखाइसे।
देखाउनु न। अब दादाले बोलाएपछि अब जानै पर्यो, अस्तिदेखि बोलाउनु भएको थियो कि, त्यही भएर। लगडा हामी चाहिँ फाइनली आइसकेका छौँ है दाइको पसलमा। हेर्न सक्नुहुन्छ तोलीखोला कटेज एन्ड रेस्टुरेन्ट। के हो दाइ, हस्की सजी पालेर बस्नु भएको त? ल हस्की हेर्न सक्नुहुन्छ पुन्डुली।
बहुत महँगो छ यार।
ल दाइलाई धेरै धेरै धन्यवाद छ।
भाइलाई इन्भाइट गरेँ, भाइ आइपुगे।
आज हल्का ढिलो उठेँ क्या म, त्यही भएर।
यहाँ हस्की आइपुगेको छ।
तेरो नि आँखा देखा न खै, दुइटाको आँखा, दुइटाको आँखा सेम सेम हुन ला।
केटा हो केटी हो यो?
ल अब चाहिँ यहाँ थोरै प्रोग्राम सोग्राम गरौँ। दामी छ लोकेसन, हेर्न सक्छौ तिमीहरू चाहिँ होइन। दाइको फर्स्ट ब्रान्च चाहिँ यहाँनिर माथि छ, अनि त्यो पनि चलि नै रहेको छ। अनि दाइको हस्पिटल पनि छ बजारमा। अनि हेर्न सक्नुहुन्छ यहाँ बवाल आजदेखि चाहिँ ओपनिङ 85,000को डग।
85।
ल यहाँ चाहिँ ओपनिङ हुँदैछ भाइहरूलाई टिका सिका।
ल क्यामेराम्यान भइहाल्यो ल।
ल यहाँ चाहिँ यहाँ नयाँ बेडमा चाहिँ हाम्रो लुना होइन, हस्की पुरै, यसको नाम चाहिँ लुना रे है। ए भुतुलेको चाहिँ भुतुली आँखा हेर न, आँखा खतरा देखिन्छ है
यसको पनि आँखा देखाइदिनु।
यसको। देखाइसकेँ मैले अघि भ्लगमा। बसिरहेछ पुन्टुली। अनि यही नै हो हाम्रो चाहिँ स्टे गर्नलाई हो, अब खाजाहरू खानलाई चाहिँ होइन। अब हामी खाजा खानलाई दाइको अब माथि फर्स्ट ब्रान्डमै जानु पर्ला होइन, के कसो भाइ?
कति समाते आउनु फेरि फेरि नास्ता जाने हो त, नास्ता सास्ता खानु पर्ने, भोक लागिसक्यो यार।
जानु त होला माथि, नास्ता खानु पऱ्यो नि त। त्यहाँबाट नि माथि भ्यू बवाल देखिन्छ है। मैले त्यहाँ खासै भ्लग बनाएन, भ्यू चाहिँ बवालै देखिन्छ क्या त्यहाँदेखि पनि। चल चल गाडी स्टार्ट कर, गाडी स्टार्ट कर।
तातो छ माको छ।
तातो छ, ताता ताता हुन्न, ताता ताता ताता।
तातो।
चल चल वान ट्याप मार भाइ, क्या कर रहा है यार। ए होइन बात। ल हामी चाहिँ निस्किसक्यौँ। अब चाहिँ हामी
अब मामाको डर त छैन, मामा त तल गइसक्नुभयो।
मामा चाहिँ तल गइसक्नुभयो, अब भान्जाहरू चाहिँ माथि हन्टिङ हान्न गइसकेको छ। अब है लोकेसन पनि नजिक नै हो दुईवटा पसलको होइन। दाइको यता चाहिँ स्टे गर्नलाई, उता चाहिँ खानालाई है।
त्यो माथि पनि छ अरे अर्को।
हरू के अरे हजुरहरू अब यसो बिरामी हुनुभयो भने जान सक्नुहुन्छ महेश दाइको हस्पिटलमा। त्यहाँ चाहिँ जडीबुटीहरू सब पाउँछ क्या। यहीँ नै हो, नजिकै छ र बाबु। ल यही नै हो, एउटा दुईवटा मोर काट्यो कि आइहाल्यो क्या तोलीखोला कटेज। हेर्न सक्नुहुन्छ हामी चाहिँ आइसकेका छौँ तोलीखोला कटेजमा।
चप्पल च्यात्याएर घुम्दैछ त चप्पल।
ए कसको चप्पल दर्शन पाइयो यहाँ।
हुन्छ होला यार।
मैले चाहिँ सिधै नाइक ब्रान्डको लाउँछु नि त फेरि दादाले। ल तोलीखोला कटेज हो कि क्या हो भाइ? गएर सिधै माथि बस्नुपर्छ किनकि भ्यू माथि बवाल आउँछ होइन। नमस्ते अङ्कल, आरामै हुन्छ? ल हामी चाहिँ यहाँ माथि आइसकेका छौँ, हेर्न सक्छौँ यताको भ्यू चाहिँ यस्तो छ।
खाने हो, खाने हो। हजुर।
अनि केटाहरू चाहिँ यता खान के खाने, मोमो खाने,
के खाने? मोमो 3 प्लेट मोमो।
चिकन मोमो के खाने यस्तो?
मोमो न यार, चाउमिन खाउँ बरु, चिकन।
चिकन चाउमिन नै, चाउमिन कहाँ ठिक, मोमो खानु पऱ्यो।
चाउमिन कि राइस के?
हो। कस्तो लाग्यो हजुर, कस्तो लाग्यो यहाँ? आमामा, चिकन फ्राई राइस कस्तो छ? ठिकठाक छ, ठिकै छ होइन, ठिकै छ भनौँ। यहाँ मोमो, दादाको यहाँ मोमो हुँदैछ। अब अरू नखाए पनि चिकन चाहिँ खाइन्छ। जोन चामलिङ राईको छोटा भाइ साजन राई हो कि क्या हो?
छोटा भाइ, ओ कोही त्यही राखेस् नागरिकतामा, नागरिकतामा त्यही राखेस् कि राख्ने मिल्छ नि।
साजन राई मिल्छ। केटा हो, ब्याड न्युज, यहाँ चाहिँ 150को पेट्रोल सकेर अनि हेर्न सक्छौँ यहाँ पेट्रोल ल्याउन जाँदैछौँ अहिले चाहिँ। यहाँ चाहिँ हाम्रो करुण भाइ छ NS 200मा। ए हो कि क्या हो, बिस्तारै धेरै दिन बाद after long time one tap हुन्छ क्या। आमामा कति तातो हो। म चाहिँ पेट्रोल ल्याउन जाँदैछु किनकि अहिले मेरोमा अनलाइन छ नि त, त्यही भएर चाहिँ अनलाइन पे गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ पेट्रोल ल्याउन जाँदै छिन्चु बजार।
गइसकेको थियो, पछि हरेर जाने सोच थियो।
ल यहाँ चाहिँ पेट्रोल हालिसक्यो भाइले मस्त लगाएर। अब हुन्छ कि स्टार्ट। ल केटा अहिले चाहिँ म घर जाँदै टक्क लगाएर यहाँ दारी पनि मिलाएँ क्यारे। अब हेर्दा हेर्दै बुढो भयो भने जस्तै केटा हो। अनि आजभोलि चाहिँ दारीसँग पनि अब मिलाउनु पर्ने सिचुएसन आइसक्यो। अनि अहिले चाहिँ म कालु मायालुको बाइक चलाउँदैछु MT है। अनि मस्त लगाएर मिलाएर चाहिँ कालु चाहिँ उता गइरहेछ। आमामा गर्मीले पुरै कालो न कालो पुरै कस्तो देखिरह है। यहाँ चाहिँ रेडबुल छ। अब एनर्जी भनेकै रेडबुल है केटा हो। टक्क लगाएर यस्तो गर्मीमा रेडबुल खाऊ अनि ज्यान मस्त बनाऊ होइन। घनश्याम दाई पनि उता पारिपट्टि मजासँग बसिरहेको हेर्न सक्छौ। लाइफ विदाउट बाइक है, बाइक बिनाको लाइफ चाहिँ यस्तो छ। नरोक्नु नरोक्नु नरोक्नु, जाम जाम जाम। स्वागत छ हजुरलाई, स्वागत छ। बिरामी हुनुभयो अरे हाम्रो फुपू, बिरामी हुनुभयो अरे। ल टेक केयर। नटाइहाल्छ नि तिनवटा श्रीलङ्का लानमा। ल हेर्न सक्नुहुन्छ गाइज कालुको हालत।
यो माया पनौती रहेछ कि यसलाई पुऱ्याउँदाखेरि जाँदाखेरि।
मलाई अघि पुऱ्याउन गएको थिएँ होइन, त्यतिखेर चाहिँ यो पन्चिङ हाने रहेछ पहिला, पन्चिङ निस्केछ। बिहाइन्ड the scene फा भयो त। ल टपरी निस्किनु पर्यो। ल फर्स्ट टाइम चारवटा एकैचोटि।
एकैचोटि एउटै।
ल त्यति मायाले दिनुभएको छ भाइ यार, फुटाल्ने होइन नि। ल यहाँ चाहिँ दाइको बाइकको टायरमा चाहिँ हावा हाल्दै होइन।
अरू मालिक के छ?
अनि मैले पनि फाइनल्ली बाइक लिएर आइसकेँ है।
एक हप्ता।
म चाहिँ उता मामा घर गएर अनि अङ्कल कहाँ गएर पनि मैले बाइक पनि ल्याइसकेँ है। मस्त लगाएर सिमसिम सिमसिम पानी परिरहेको छ। अनि ए घनश्याम दाइको ट्याटो हाउस पड्काउँदै गाउँदै केटाहरू त के हो यस्तै छ। चल्ली चल्दी हल्ली चल्दी के हो यो ट्याटो हान्ने मेसिन, ट्याटो हान्ने मेसिन टक्क लाएर।
बाबु है विचार भयो।
ल यहाँ दाइले चाहिँ हल्का भाइलाई हल्का त्यो दिएको अरे क्या मलाई थक्स हो कि क्या हो। चिसो पानी पर्छ भने अनएक्सपेक्टेड हुनसक्छ कि, जे कुरा पनि अनएक्सपेक्टेड हो नि त। लाइफ is unexpected भन्ने जस्तो कि जिन्दगीको भरोसा छैन, कतिखेर के हुन्छ भन्ने कसलाई के थाहा त होइन। ए 8 दिनपछि बाइक देखेको माया लाग्यो। केटा दादाले चाहिँ अहिले यहाँ बाइक वास हान्दैछ यामलाल दाईको MT है। कस्तो अहिले झ्याउ झ्याउ लाग्यो, त्यही भएर आयो है, आयो फेरि गयो। ल यहाँ चाहिँ मिलाउँदैछन्, यसो चाँजो बाँझो मिलाउँदैछन्, पानी हालिदिनु पऱ्यो कि अरू जस्तो होइन। ल केटा दुइटै बाइक धोएर सकेको अवस्था। अहिले चाहिँ के हो, मेरो मायालु त कस्तो बवाल देखिरह त। आफ्टर सो लङ टाइम म बस यहाँ चाहिँ दिपु आएको थियो, अब चाहिँ घर चल्दैछ। Morning everyone, this is the next day. अनि आज चाहिँ अर्को दिन सुरुवात भइसक्यो। अनि म चाहिँ बिहानै उठेर पनि खाना खाएर पनि अहिले चाहिँ म बजार निस्किँदैछु, किनभने यहाँ मेरो बाइकको चाहिँ यो निस्केको रहेछ होइन, यो चाहिँ बनाउन जानु छ। हिजो धोएको यार, त्यही पनि पानीले गर्दा हेर्न कस्तो भइरहेको छ। अनि आज चाहिँ म घनश्याम दाइकै पसलमा जानेवाला छु आज पनि होइन, थोरै काम बाँकी छ, त्यो कारणले चाहिँ म फेरि पनि घनश्याम दाइकै पसलमा जाँदैछु।
अनि यो भ्लग चाहिँ अब यतैतिर इन्ड हुन्छ। लास्टसम्म हेरिदिनु भएको छ, thank you so much. अब छिटै अर्को नेक्स्ट भ्लगमा भेटौँ ल। बाई बाई, टेक केयर है त गाइस।